तर यसरी बनिएको छ होइन। यसलाई पनि यो रुखलाई पनि बचाइदिएकोमा धेरै धेरै धन्यवाद होइन। यो पहिला पनि भिडियो देखिरहेको थियो। हामीले वातावरण र बिरुवालाई पनि जोगाउनुपर्छ, किन भन्दा यिनी भएनन् भने त हामीले। Hello hello, good morning sir.
स्वागत छ है, स्वागत छ।
हामी यहाँ यो बहुत राम्रो यो साइकल लेन बनेको छ, यसमा छौँ हामी। र आज लेखनाथको साइक्लिङ क्लबका साथीहरू पनि भेटेको हुँदा साह्रै खुसी।
त्यसरी नै आउँछु कि म अडिएर खिच्छु, तपाईँ बिस्तारै हिँड्नु, स्पिड नहिँड्नु कि हजुर।
हो
अनि म सर अडिएर यसो खिच्दै आउँछु है।
ल ल, हस् हस्, ल ल ल, जा
ल लाइनमा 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 बिस्तारै।
जा। हामी तालबेसी जाने बाटोको करिब करिब 7 किलोमिटर बाँकी छ है। अब हामी यो बाटो। हेलो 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 हेलो, नमस्ते नमस्ते। ओ यति रमाइलो माहौलमा साथीभाइहरू सबै पौडिनु भएको छ। ल म पनि पौडिरहेको छु। हो पानीले त ठेल्यो है मलाई, ठेल्न त। आहा आहा आहा, ए यति रोमान्टिक क्या दामी देखिएछ है। खै भाइ रामचन्द्र सर आउनु पऱ्यो नि, आउनु हो होइन। ओ भित्र जानुहुन्छ कि। Hello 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 hello, good morning सबैजनालाई। आजको दिन सबैजनाको। आज म लगायत हामी 4जना प्लस 3जना 7जना साथीहरू पोखराबाट रामचन्द्र सर बाटा भेट्नु भएको थियो। हामी लेखनाथ चार तालहरूको राउन्डिङ अथवा चाहिँ रुपाताल र जाँदैछौँ। भिडियो केही विशेष बन्ला, किन भन्दाखेरि आज लेखनाथतिरका साइक्लिङ गर्ने साथीहरू पनि जोडिँदै हुनुहुन्छ ग्रुपमा। त्यो हिसाबले पनि यो रुट आज तय भएको हो। अहिले हामी यहाँ अर्गौँ चोक, लेखनाथको जन्मस्थल र अर्गौँ चोक आइसकेका छौँ। ल साथीहरू आउँदै हुनुहुन्छ, सबैजनालाई स्वागत छ, सबैजनालाई स्वागत छ। हेलो। ल अब बाँकी भिडियो क्रमशः आउँदै जानेछन्। हामी लगायत साथीहरू अब सिसुवामा गएर चिया खाना ब्रेक हुनेछ। आजको दिन पक्कै पनि रमाइलो हुन्छ, मौसम पनि राम्रो छ। हस् त हामी सिसुवा चोक आइसकेका छौँ। यहाँ एउटा राम्रो संयोजन भेटियो होइन। अब हाइवेको बिचमा चाहिँ यो चौतारो यसरी बनिएको छ होइन। यसलाई पनि यो रुखलाई पनि बचाइदिएकोमा धेरै धेरै धन्यवाद होइन। यो पहिला पनि भिडियो देखिरहेको थियो। हामीले वातावरण र बिरुवालाई पनि जोगाउनुपर्छ, किन भन्दा यिनी भएनन् भने त हामीले हाम्रो जीवन कसरी गुजारा गर्ने, कसरी चलाउने। किनभने अक्सिजन हामी रुख रुवाबाटै पाउँछौँ होइन। त्यो हिसाबले पनि रुख रुवाको जतन गर्नु महत्त्वपूर्ण हुन्छ। अब हामी बिस्तारै यहाँ साथीहरू जोडिने क्रम जारी छ। अहिले हामी सिसुवा चोक आइपुग्यौँ। पक्कै पनि कमल सर यहाँ भेटाउनुपर्छ है, भेटाउनुपर्छ। यहाँ कहाँ हिँडेको फेरि भण्डारी सर? नभाग्नु है, नभाग्नु है एकदम। आज ल गुड मर्निङ। आजको यात्रा हाम्रो रुपाताल राउन्ड है, रुपाताल बेगनासताल राउन्ड हामी जाँदैछौँ। अब हामी यहाँ लेखनाथको साथीहरू पनि जोडिन्छ, हाम्रो कमल सर हुनुहुन्छ। थोरै हाम्रो साइकल सिटी पोखराको सचिवज्यूसँग चाहिँ थोरै उहाँको अन्तर्वार्ता चलिरहेछ।
हामीसँग सरलाई आजको साइकल यात्रामा के गरिरहेको छु?
आजको साइकल यात्रा हामी यो पोखराबाट, म बृहस्पति भण्डारी, पोखरा साइकल सिटीको सदस्य, आजीवन सदस्य।
सरको शुभ नाम चाहिँ?
आज हामी फन राइड गर्दैछौँ। पोखराबाट हामी अहिले सिसुवा चोकमा जम्मा भइरहेका छौँ। लेखनाथतिरका केही साथीहरू पनि यहाँ जम्मा हुँदै हुनुहुन्छ। र आजको हाम्रो रुट भनेको यता खुदी सातमुहानी हुँदै तालबेसी रुपाताल परिक्रमा गरेर बेगनासताल हुँदै हामी पोखरातिर लाग्नेछौँ। आजको यात्रा खुब रमाइलो र रमणीय हुनेवाला छ र हामी
ल, यसरी हामीहरू अब पोखरा मात्रै होइन, लेखनाथका साथीहरू पनि जाने, अब लेखनाथतिरका साथीहरू पनि जोडिँदै हुनुहुन्छ। एउटा रमाइलो माहौल बन्दैछ। हस् त, हामी यो लेखनाथको अहिले नयाँ बनेको साइकल लिएर छौँ। हेलो, कमल सरले यहाँ उ गरिराख्नु भएको छ। Hello hello hello, good morning sir.
स्वागत छ है, स्वागत छ, स्वागत।
हामी यहाँ यो बहुत राम्रो यो साइकल लेन बनेको छ, यसमा छौँ हामी। र आज लेखनाथको साइक्लिङ क्लबका साथीहरू पनि भेटेको हुँदा साह्रै खुसी लाग्यो। विशेष गरी विशेष धन्यवाद हाम्रो कमल गौतम सरलाई। यस्ता दिनहरूमा, आगामी दिनहरूमा अझै पनि यस्ता सम्बन्धहरू प्रगाढ गर्दै जानुपर्छ, त्यो भन्ने मान्यता राखौँ हामीले होइन। अब यो वरपर भन्दा पनि झन् पोखरा र लेखनाथको त सम्बन्ध झन् गाढा छ। त्यो हिसाबले पनि चाहिँ हामीहरू अझ नजिक हुनुपर्छ है। र यो मैले उहाँको हिजो एउटा पोस्टमा पनि कमेन्ट गरेको थिएँ, पोखरामा साइकल लेन बनाएर खर्च त भयो होला, त्यो हाम्रो मानबहादुर सरको पालामा चाहिँ बनाएको थियो पोखरा मेयर हुँदा। उहाँले चाहिँ साइकल लेन बनाउनु पहल गर्नुभएको थियो। धनराज आचार्य मेयर भएपछि पनि साइकलको लागि चाहिँ केही बजेटहरू अथवा पोखरा बृहत पोखराकोमा बृहत पोखरा राउन्ड गर्ने साइकल लेन बन्दैछ भन्ने, विश्व विकास एसियाली ब्याङ्कको सहयोगमा चाहिँ बन्दैछ भन्ने कुरो पनि सुनिएको थियो। त्यो पनि एकदम राम्रो छ, शुभ कार्य हो त्यो पनि। त्यस्तै अब लेखनाथमा बनेको यो बाटोमा यो साइकल लेन देख्दाखेरि बडो आनन्ददायी भएको छ, अति राम्रो लाग्छ यो बनेको। यसलाई बचत जोगाउनु होला है लेखनाथका साथीहरूले, किन अहिले पोखरामा त्यो लेन चाहिँ यो खानेपानीको विस्तार गर्ने क्रममा सबै फालिसकियो, त्यो छैन अहिले कति पनि। तर लेखनाथमा हालै बनेको यो बाटो, यो साइकल लेन लाई चाहिँ मर्मत सम्भार पनि एकचोटि बनाएर खर्च गरेर बनाउने मात्रै होइन कि यसलाई मर्मत सम्भार पनि पटक पटक भइदियो भने राम्रो हुन्थ्यो र त्यो हुनैपर्छ भन्ने मान्यता चाहिँ सबैले राख्नुपर्छ। किनभने यो हाम्रो यो त लाखौँ खर्च भइसकेको छ, अब यसलाई पनि नजोगाइयो, एकचोटि देखाउनलाई मात्रै बनाए जस्तो हुन्छ। यसलाई जोगाउन सकिएन भने यो पछि यस्तैहरू चाहिँ बनाउँछन्, एकचोटि बनाउने त्यहाँबाट सिद्धियो त्यतिको भन्ने कुरो हुन्छ। त्यसो भएर यसलाई जोगाउन पनि सबैले पहल गरौँ भन्ने हार्दिक अनुरोध गर्दछु। अति आधुनिक पाराले बनाइएको छ साइडमा यो लेन, अपाङ्ग मैत्री लेन होइन, विभिन्न सङ्केत बोर्डहरू राखेर चाहिँ यसरी साइकल लेनहरू बनेको छ। ठाउँ ठाउँमा चाहिँ बस बिसाउनेहरू, यी सङ्केत बोर्डहरू, चोकका सङ्केत बोर्डहरू, यसले पनि धेरै सौन्दर्य प्रदान गरेका छन्। यो बाटो करिब करिब 4 किलोमिटर, 3-4 किलोमिटर कति छ होइन? यो बाटो कति 3-4 किलोमिटर कति छ?
यो त अब सिसाघाट भनेपछि यहाँ तालबेसीसम्म
अब हामीले आज हाम्रो सचिवजी, साइकल सिटी पोखराको सचिवज्यूलाई हामी सँगै पाइएछ। सर, आज हामी कहाँसम्म जाँदैछौँ ल भनिदिनुहोस्।
जति होला। आज हामी जाँदैछौँ भाइरल स्विमिङ गर्ने ठाउँ।
हो, अब बाँकी
मलाई थाहा छैन कहाँ छ त्यो, त्यही भएर पहिलोचोटि आउँदैछु स्विमिङ गर्न।
हो, बाँकी प्रतिक्रिया चाहिँ म सरसँग बाटोमा लिन्छु। अब हामीले यसलाई यो साइकल लेखनाथतिर पनि साइकल चढ्ने साथीहरूको माहौल बढाउन र यसको संरक्षणको लागि चाहिँ साइकल सिटी पोखराको के कस्तो पहल रहनेछ भन्ने बारेमा रामचन्द्र सरसँग अहिले थोरै बहस हुनेछ है त।
उहाँहरूलाई चाहिँ एकदमै
है अहिले बाटोमा भयो, अब यो थोरै बसेको बेलामा चाहिँ है सर थोरै एउटा क्लिप बनाउँला नि त। हस्,
यसरी नै आउँछ कि अनि म अडिएर खिच्छु, तपाईँले बिस्तारै हिँड्नु, स्पिडमा हिँड्नु कि हजुर।
हो,
अनि म सर अडिएर यसरी खिच्दै आउँछु कि है।
ल ल, हस् हस्, ल ल ल, जा
ल लाइनमा लाइनमा लाइनमा
जा,
लाइनमा बिस्तारै।
लाइनमा।
ल ल, होइन म आउँछु लाइनमा।
ल मैले सुरु गर्न लागेँ।
हस्,
1 3।
ल ल, हामी यो 7 महिना आउनु थाल्यौँ। अब करिब करिब अन्तिमतिरको बाटो। या हो, क्या दामी देखिरहेछ है। आहा, यहाँको हरियाली धान खेत हेर्नु सर, क्या गजब सिन के। ल एउटा संयुक्त फोटो खिच्ने भने खिचौँ यहाँबाट है त। हामी तालबेसी जाने बाटोको करिब करिब 7 किलोमिटर बाँकी छ है। अब हामी यो बाटो। हेलो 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 हेलो, नमस्ते नमस्ते। हैट, हाम्रो यो आकर्षक रुट आजलाई चाहिँ तय भएको थियो। यसरी हामी यो रुपातालको बाँध होइन, बाँध बाँध्ने ठाउँमा यहाँ आइसकेका छौँ। बडा रमाइलो परिवेशमा। यस, हेलो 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 हेलो, ओहो, बडा रमाइलो परिवेशमा यो वरिपरि हरिया डाँडा पाखा र तालको यो किनार किनार ताल खोलाको छेउ होइन। यो यात्रा गर्नु पनि एउटा बडा आनन्ददायी हुन्छ। अलि बाटो अफरोड भएको हुनाले गाह्रो परेको हो नि, मतलब भिडियो हल्लिन्छ भने डर अरू त्यस्तै हो। ल, यो रुपातालको बाँध, यो बाँध बाँधिएपछि तालले छुट्टै आकार ग्रहण गर्नेछ। यहाँ रफ्तारमा चाहिँ काम भइरहेको छ। Welcome to Rupatal. यो हो रुपाताल। हामी आइसकेका छौँ रुपातालको छेउमै। आहा, है त हामी भङ्गेरे आइसक्यौँ। हामी तालको रुपातालको यो सिरान भागमा जाने सिलसिलामा। आहा, रुपाताल हेर्नु, डुवा एकजना मान्छे डुवा खेलाइरहेको छ है त। आहा, ए जाल हाल्दैछ कि दाना लिएर हिँडेछ है त। अच्छा, हो, यो रूपाकोटेश्वर जाने हामी पहिला पनि गएको, के 20% भने के यो बुझिएन है त। यी हाम्रा साइकलहरू यहाँ छन् साथीहरू। आहा, यो त हामीले भयङ्कर उकालो पार गरेर आइयो है। अब त ओह्रालो र जुन हामी जान खोजिरहेछौँ यही रुपातालको टप भागमा। आहा, हेर्नु त क्या दामी देखिएछ है। ए अलि ल फोटो हानिदिउँ, ल ल फोटो खिचिदिन्छु म, केही भएन। तर यताबाट सिन दामी आउँछ है। ए ए ए म म म म म म म म
ताल ताल।
हेलो हेलो, बास हामी रुपातालको सिरानतिर आइसक्यौँ। यो भविष्यको रूपा ताल बाराही यति सुन्दर तरिकाले, यति आकर्षक तरिकाले बनाइएको रहेछ। यहाँ जलकुम्बी झारले पनि यसरी नै छोपेको। भोलि पानी उता बाँध बढेपछि अवश्य नै यो एउटा तालले आकार ग्रहण गर्नेछ। किन भन्दा त्यो जुन माथिल्लो यो लेयर छ, यो लेयरलाई चाहिँ मानव तालको पानीको लेभल मानेको हुनसक्छ होइन, त्यति पुरिने होला सायद। त्यहाँभन्दा माथिल्लो भाग चाहिँ जुन स्लोप गरेर ढलान गरिएको छ त्यो भाग चाहिँ तालकै आकार हुन्छ। र हेलो, भोलि भविष्यको ताल रूपाताल बाराही आइसक्यौँ हामी।
हजुर ल हराई चालु हराई
हेर्नु नि सर, त्यो तल्लो भाग छोपिने, माथिल्लो भागमा चाहिँ पानीको लेयर त्यहाँसम्म पुग्ने भन्ने अनुमान रहेछ सर। हेर्नु है, होइन भविष्यमा त्यहाँ मन्दिरहरू अब के के बन्ने, पार्क बन्ने, ठुलो एरिया चाहिँ यो संरक्षित गरेर बनाइएको रहेछ। बडा आकर्षक तरिकाले हामी अब त कतै डुङ्गा हाल्छ कि बाबु बनाउँछ, के बनाउला?
यता जाने बाटो बनाएको उनीहरूले यता त बनाउनु।
लु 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 लु, अनि अब हामी जाँदैछौँ, साथीहरू पारी पारी पुगिसक्नु हो। अब हामीले यो जुन भाइरल झर्नाको नजिक नजिक पुगेका छौँ है त। अब त्यहाँ गएर आउँछन् फोटो मजाका। हामी जलेश्वर महादेव रूपाकोट को रूपातालको यो सिरान टप भागमा आइसक्यौँ। अब यो साउनको महिना शिवको महिना होइन सर? साउनको महिना शिवको महिना। अनि आज अन्तिम शनिबार, करिब करिब अन्त्यतिर, साउनको महिना अन्तिमतिर हामीले महादेवको दर्शन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। आज अन्तिम शनिबार जलसिद्ध श्री जलसिद्ध मन्दिर ठुट्टेश्वर महादेव पनि भन्थ्यो के अरे, अब जलसिद्ध ल्याएर यहाँ ए भाइ एउटा के हो यो सानो सानो बहिनी रहेछ त, एउटी के बहिनी हो नि? ए यी त होला फेरि के बहिनी रहेछ नि एउटी। जुत्ता चप्पल बाहिर राख्नु होला। पानी जलेश्वरमा यसरी पानी त्यहाँ जानै सकिँदैन त, जुत्ता फुकालेर जानु पर्छ, त्यसै बाहिर राख्छौँ नि हामीले, हो कि होइन? जुत्ता चप्पल बाहिर राख्नु होला र त्यहाँ जुत्ता लाएर जान्छ त कोही होइन? जुत्ता चप्पल बाहिर राख्नु होला, जुत्ता लाएर कोही जान्छ त्यहाँ? जुत्ता हामी आफै फुकाल्छौँ कि नि। ल पानी अझै आउने प्रक्रिया।
त्यो त झन् ठुलो, अहिले यतिखेर त ठुलै आउने भयो, बर्खा ठुलै आउने भयो।
बर्खा चाहिँ
अब अरू
उता थुनेपछि त यता त निस्कनै पऱ्यो।
यो हामी यहाँको महादेवको दर्शन गर्दैछौँ। ल हेर्नुहोस् है, जलसिद्ध महादेव।
यो अहिले यो ताल बनाउनलाई बनाएको है यो
यसरी
ताल बनाउनु
यो पानी खुट्टाबाट पानी आउने क्रम अझै रोकिएको छैन।
त्योभन्दा तलको ताल हो
मानव यहाँ कुनै दैवी शक्ति अझै यद्यपि बाँकी छ होला,
फाउन्डेसन समथिङ तालको।
अब
अझै चाहिँ दैवी शक्ति बाँकी छ भन्ने अनुमान भयो।
टार्गेट चाहिँ यहाँसम्म चाहिँ के अरे पानी राख्ने टार्गेट
हाम्रो ग्रुप यसरी यहाँ आइपुग्यो। खै अरू सरहरू कहाँ जानुभयो? हामी त 7-8 जना छौँ त आज त हो होइन? अब आज
तालमा
राइट, यो माथि रूपाकोट रिसोर्टको भागमाथि ओ रहेछु।
होइन, एउटा तालमा चाहिँ के अरे मोटर बोट चलाउने अनुमति दियो हुन्थ्यो कि अरूमा नदिए पनि एउटामा कि पोखराको।
यसरी हामी यहाँ शिवको मन्दिरमा
बेगनासमा दियो भने
ए बेङ्गासमा दियो
आइपुगेका छौँ है त।
मैले दियो भनेको विरोध गरिरहेँ।
सानसानो सानसानो मोटो बोट हाल्यो भने अनि त्यसको थालले चाहिँ त्यो धुवालाई गरिदिन्छ कि नजिक
हेर्नु त्यहाँ त्यति धेरै त्यो के जल्या छ होला है।
होइन, त्यहाँ पनि सबैले मोटर बोटै हाल्नु पऱ्यो।
जलाएको छु नि,
ओहो, त्यसलाई उको खिच्नु त।
खै जुम हानौँ, कहाँनिर छन्?
ताल चाहिँ अलिकति उनीहरू भयो हुने भयो, माछा
ए अँ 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 यार
हेर्नु त, ऊ त्यत्रो लस्कर यार।
नगर्ने, एउटा चाहिँ व्यवसाय तरिकाले, अरूमा चाहिँ त्यो नगर्ने।
ओहो, त्यहाँ जान मिल्दैन यार, त्यो त एकदम दुर्लभ चिज जस्तै हो नि।
त्यसैले कमाएर मात्रै खानु भएन, राज्यले ट्याक्स तिर्नु पऱ्यो।
उहाँ पुगेछन्।
के
त्यहाँबाट चाहिँ के अरे राज्यले
त्यसले त्यो ताल संरक्षण हुनु पऱ्यो होइन र?
बथानै रहेछन् है,
लुके झाँगी भयो।
मोटर बोट हाल्न
कुनै एउटा व्यक्तिले व्यवसाय गरेर उसले ऊ मात्रै धनी हुने
बथानै हिँडेका यार।
थुप्रै छन्।
त्यो टुङ्गावालाको चाहिँ त्यही भयो कि मोटर बोट राखेपछि
भोलि त्यहाँ रूपाताल बाराई बनाएको अग्लो भाग देख्नु न,
यो बनाएको
टुङ्गावालाको त रोजीरोटी हो कि रोजगार दिए जस्तो हो।
यो भाग के भोलि रूपाको ताल बाराई, रूपाताल बाराई क्याम्प गर्ने ठाउँ हो कि।
उनीहरू त आफै दुःख गरे, आफै कमाए खाए।
हामी टक्क यो पुलको बाटो पुरा क्याबिनवाला पुल है त, है सर? ल hello
त्यो
ओ hello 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 hello, मैले जुम गरेर तानिदिन्छु है। आहा, यस्तो रहेछ पो। अनि कति गएर छ त्यहाँको नि? ओ पौडी खेल्न रेडी भइसक्यो है साथीहरू। आहा, होइन, यस्तो पुलबाट हामी पौडिने। यो भागमा चाहिँ यसरी झर्ना चाहिँ यसरी रहेको छ। बाइकलाई हामीले चान्स दिँदैनौँ है अहिले, किन भन्दा हामी त आउँदै छौँ नि त। ए गयो, आएन आएन, बाइकलाई आएन। ल ए यस्तो मजाले पौडी खेल्दैछ यहाँ।
माछा माछा गनाउँदो रहेछ पानी,
ओहो, यो भाइरल झर्ना कहाँ हो? उता यो खास त उताको खिच्नु पर्ने हो।
माछा माछा गनाउँदो रहेछ पानी।
यताबाट खिच्नु पर्यो। ल है, ल ल ल ल ल, फोटो खिच्नु पर्यो।
यति रमाइलो माहौलमा साथीभाइहरू सबै पौडिनु आउँछ। ल म पनि पौडिरहेको छु। हो पानीले त ठेल्यो है मलाई, ठेल्न त। आहा आहा आहा, ए यति रोमान्टिक पारामा अनि आज यो झरनामा छामामा पौडिन आउने हामी पहिलो वर्ष नै भएका छौँ है। फेरि गहिरो सरो छैन होला। हेलो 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 हेलो, यस, यति मजाको वातावरण छ है त। सुन्दरी डाँडाको भ्यू टावर, अहिले त भ्यू त हेर्नलाई चाहिँ खासै टावरै जानुपर्ने, किनभने अहिले जता पनि सरर देखिन्छ। यो माझी कुना धेरै तालको छेउमै बहुत रेस्टुरेन्ट खोलेका छन् होइन, बहुत सुन्दर छ यहाँ। अब हामी अहिले यहाँ आइपुगेका छौँ बेगनासतालको यो मजाको देखिने ठाउँ है। बेगनास यहाँबाट मजाको देखिने ठाउँ, यति राम्रो फोटो खिच्नलाई सर पूर्ण रूपमा तयार। आहा क्या दामी देखिएछ है। खोइ भाइ रामचन्द्र सर आउनु पऱ्यो नि, आउनु हो होइन। हो यहाँ यस्तो जानुपर्छ कि। हामी बेगनासताल आइपुग्यौँ। यो पछ्यौँ हो सुन्दरी डाँडा हुँदै बेगनासतालको उसमा चाहिँ यहाँ सरहरू टक्क आउँदा यो प्रतीक्षा नामको चाहिँ होटल रहेछ, होटल the grand. आहा बडा राम्रो भ्यूमा होइन। साथीभाइहरू आउनु होला, एकदम राम्रो चाहिँ बसाइ। यहाँबाट टक्क बेगनासताल पनि सरर देखिने होइन। बेगनास लेक लेखेको पनि टक्क देखियो यहाँबाट। तालमै बसेर खाए पिए जस्तो हुने है त। यति राम्रो माछा सेक्छ यहाँ नजिकै, एकदम राम्रो छ है यहाँ। होटल the grand नाम त अहिले तल हामीलाई उहाँ देखिन्छ, उहाँ देखिएछ नाम hotel grand, hotel Begnas and restaurant रहेछ है त। हामी अहिले चौथो तल्लामा बसेर यसरी अब खाना खाने तयारीमा छौँ सरहरू टक्क यहाँ। ल आजको यो साइकल राइड गरेपछि थकाइ मार्दै हुनुहुन्छ। हाम्रो हाम्रो तालमा चाहिँ मोबाइल खेलाउँदै। अच्छा ल हामी खाना खान लाग्यो, दाइ आएर यहाँ गीत गाउन सुरु गर्नु। यसरी हाम्रो अब खाना आइसक्यो है। आँखा सर खाना सुरु गर्छौँ।
हामी सुरु गरिसक्यौँ।
कस्तो छ खाना? यता यता हेलो, यसो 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 यता।
मिठो छ है खाना।
आहा घनश्याम सर यता यसो हाई लो क्या कस्तो छ? आहा खुर्सानी। ल हामी अब खान्छौँ दाइको गीत सुन्दै है त।
च्यात्तै पारी सिलाइदिउँला मखमली चोलो, साइलेरीमै चौरी गाई झऱ्यो रिमाई मधु बनाइमा, साइलेरीमै चौरी गाई झऱ्यो रिमाई मधु बनाइमा। ठाडै जाने उकाली त त्यसै जानु गल्ली, ठाडै जानु उकाली त त्यसै जानु गल्ली, छोडा पनि यति राम्री लैजाउँ भनी साइलेरीमै चौरी गाई झऱ्यो रिमाई मधु बनाइमा, साइलेरीमै चौरी गाई धौलागिरीमा
डल्ली हाई। अब हामी खाना खाँदै उहाँको गीत सुन्दै खाना खान्छौँ है त।
हामीले गर्नु गऱ्यो नि। हामी रुपाताल बेगनासताल घुमेर बेगनासतालमा खाना खाएर अनि आइपुग्यो अर्घौँ चोक है। लक्ष्मीको छेउ, लक्ष्मी माविको छेउमै आएको छौँ यसरी। यहाँ साथीहरू एकदम गरिब भएर एकदम आत्तिनु भएको। अब चाहिँ बिस्तारै घाम नपर्दै हुन्थ्यो भन्ने सोच हो, तैपनि अब घाम लागे पनि केही छैन। तर जस्तो हामी पोखरा पुग्छौँ होइन। र आजको लागि चाहिँ आजको यात्रा चाहिँ कस्तो भयो? राम्रो भयो नि, एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो नि आज, एकदम रमाइलो भयो।
अब आजको यात्रा चाहिँ पोखरा पुगेर पुगिन्छ र अब यो करिब क्लोजिङ नै भने मैले यसलाई।
ल हुन्छ, हामी यहीँ छुटौँ यहाँबाट।
त्यसरी सबैको भलो होस्, मेरो भए नहोस्। ल जा।